कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। त्यसको आज 20 नोभेम्बर अर्थात आज विश्व बाल अधिकार दिवस। विश्वभरि नै यो दिवस आज मनाइँदैछ र नेपालमा पनि केही कार्यक्रमका साथ यो दिवस मनाइँदैछ। आज हामी यसै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौं। बालबालिकाको अवस्था, उनीहरूको अधिकार कतिको सुनिश्चित भएको छ नेपाली परिवेशमा हेर्दाखेरि, अहिले पछिल्ला अवधिका समस्याहरू के हुन् र हामीले अहिलेसम्म यहाँसम्म आइपुग्दाखेरि के उपलब्धि हासिल गरेका छौं लगायतका विषयमा केन्द्रित रहन्छौं। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ बाल अधिकार कर्मी, भोइस अफ चिल्ड्रेनका निर्देशक कृष्ण कुमार थापा। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, सबैभन्दा पहिले यो बताइदिनुहोस् न, जस्तो हामी भदौ 29 गते बाल दिवस भनेर पनि मनाउँछौं हैन, अब यो 20 नोभेम्बरमा फेरि विश्व बाल अधिकार दिवस पनि भयो, यो कसरी मनाइन्छ, यसको पृष्ठभूमि के हो?
यो दुईटै दिवसको आफ्नो इतिहास छ भन्नुपर्छ। आज 20 नोभेम्बर चाहिँ अन्तर्राष्ट्रिय रूपमा मनाउने बाल दिवसको रूपमा परिचित छ। यसलाई संयुक्त राष्ट्र संघले विश्वव्यापी रूपमा बालबालिकाहरूको अधिकारलाई सुनिश्चित गर्नुपर्छ, उनीहरूको आवाजलाई सबैले सुनिदिनुपर्छ र उनीहरूलाई विशेष प्राथमिकता दिनुपर्छ भनेर यो अन्तर्राष्ट्रिय रूपमा एउटा क्याम्पेनको रूपमा सुरु गरिएको हो र अहिले यसलाई एउटा बालबालिकाको लागि सबैभन्दा ठूलो दिवसको रूपमा मनाइन्छ भने नेपालमा यो हामीले मनाइराखेको बाल दिवस भनेको चाहिँ कुनै बेला राजपरिवारको एउटा महत्त्वपूर्ण भूमिका थियो बालबालिकाको लागि चाहिँ उनीहरूलाई एउटा दिवसको रूपमा हामीले एक दिन भए पनि सम्झिनुपर्छ ताकि कमसेकम बालबालिकाहरूलाई चाहिँ विशेष प्राथमिकतामा राखिएको छ भन्ने होस् र बालबालिकालाई सबैले ध्यान दिनुपर्छ भन्ने एउटा मनस्थितिबाट पनि यसको सुरुवात भएको थियो। त्यो दुईटै दिवसको इतिहास फरक फरक भएको कारणले गर्दाखेरि हो र सामान्यतया धेरैवटा देशहरूमा यस्तो प्रचलन छ। अन्तर्राष्ट्रिय रूपमा बाल दिवसलाई मनाइए तापनि हरेक देशले आफ्नो एउटा विशेष दिनको रूपमा पनि यसलाई मनाउँदै आइरहेको हुन्छ।
यो चाहिँ संयुक्त राष्ट्रसंघसँग जोडियो होइन?
हजुर,
यसमा हस्ताक्षर गर्ने राष्ट्रहरूले यो मनाउने भयो।
अधिकांश राष्ट्रहरू जसले चाहिँ कन्भेन्सनमा हस्ताक्षर गरेको छ ती राष्ट्रहरूमा मनाउने प्रचलन छ।
जस्तो हामीले विभिन्न यस्ता संयुक्त राष्ट्रसंघका बडापत्रहरूमा, उसले जारी गरेका प्रतिवेदनहरूमा हस्ताक्षर गरेका छौँ होइन, हाम्रो नेपालले हस्ताक्षर गरेको छ। यो हस्ताक्षर गर्ने खालि यो एउटा भूमिका निर्वाह गर्ने अथवा यसलाई औपचारिकता दिने काम मात्र हो कि अब यो बाल अधिकारका दृष्टिकोणले हेरौँ न, त्यसलाई पूरा गर्नको लागि केही पहल कदमी या केही भूमिका पनि निर्वाह गरेका छौँ हामीले राष्ट्रिय रूपमा। बाल अधिकारको अवस्थालाई हेरेर यसको मूल्याङ्कन गर्दा कहाँ छौँ हामी?
अब एउटा खुसीको कुरा पनि हो, म यसलाई पोजिटिभली लिन्छु, सकारात्मक रूपमा लिन्छु कि जति पनि घोषणापत्रहरू जारी भएका छन् संयुक्त राष्ट्रसङ्घबाट, त्यसमा अधिकांश घोषणापत्रमा नेपालले हस्ताक्षर गरेको छ। केही केही घोषणापत्रहरू चाहिँ अहिलेसम्म त्यो हस्ताक्षर हुन सकेको छैन, तर अधिकांश घोषणापत्रहरूमा हस्ताक्षर गरेको छ। यो राम्रै पक्ष पनि हो कि संयुक्त राष्ट्र संघले जुन एउटा सोच अन्तर्राष्ट्रिय रूपमा एउटा सोचलाई विकास गरेको हुन्छ, त्यो कुरालाई चाहिँ नेपालले पनि एप्रिसिएट गर्नु यो चाहिँ सकारात्मक छ, यो चाहिँ आवश्यक छ, हामीले गर्नुपर्छ, प्राथमिकतामा राख्नुपर्छ भन्नु त ठुलै कुरा हो।
हस्ताक्षर गर्ने सन्दर्भमा चाहिँ हामी अत्यन्तै इमान्दार छौँ भन्ने छवि पनि छ क्यारे, होइन?
हस्ताक्षर गर्ने कुरामा इमान्दार नै छौँ, इमान्दार छौँ, हामी अगाडि पनि छौँ। र कार्यान्वयनको पक्षमा चाहिँ केही फितलो छ। म फेरि काम भएको छैन भन्दिनँ, काम भएको छ, केही फितलो चाहिँ छ। अब त्यसका पछाडि विभिन्न कारणहरू होला, कहिलेकाहीँ यस्ता विषयवस्तुहरूमा चाहिँ सरकारका उच्च तहमा बसेका केही व्यक्तिगत सोचले पनि धेरै प्रभाव पार्छ। कोही व्यक्तिहरू सकारात्मक हुन्छन्, त्यसलाई प्राथमिकतामा राख्ने हुन्छ, उसलाई केही कार्यान्वयनमा जाउँ भन्ने एउटा तत्परता हुन्छ भने केहीमा अब यहाँ कति वर्ष कति महिना बसिने हो, कति वर्ष बसिने हो, फेरि सरुवा भइहालिन्छ भन्ने खालको मनस्थिति पनि हुन्छ। तर काम चाहिँ भएकै छन्, जति पनि हुनुपर्ने त्यति नभए तापनि सन्तुष्ट हुने ठाउँ त छैन।
होइन। अब बिस्तारै त्यो अवस्था पनि आउला, तर केही कामहरू भएको छ, बाँकी काम त धेरै गर्न बाँकी नै छन्।
यो सोलो डोलो रूपमा राज्यले निर्वाह गर्नुपर्ने भूमिका या प्रशासनिक क्षेत्रबाट चाहिँ नै व्यवस्थापन गर्नुपर्ने कुराहरू भयो। जस्तो यहाँले भन्नुभयो नि केही काम भएका पनि छन् तर जति हुनुपर्ने त्यो भएको छैन भन्ने सन्दर्भ।
छैन।
अब बालबालिकाको अवस्था र उनीहरूले जे जस्ता अधिकारहरू प्राप्त गर्दछन्, गर्नु पर्दछ प्राकृतिक रूपमै पनि र एउटा मानव भएर जन्मिसकेपछि भन्ने जति पनि कुराहरू छन्, अन्तर्राष्ट्रिय रूपमा जुन मापदण्ड छ नि, त्यो दृष्टिकोणबाट हेर्दा चाहिँ उसो भए हामी कहाँ छौँ त?
अहिले अब हामीले कहाँ छौँ भन्नको लागि त सबभन्दा पहिला तुलनात्मक रूपले हेर्नु पर्यो होइन, को भन्दा हामी कस्तो अवस्थामा छौँ भन्ने कुराहरूलाई हेर्ने हो। पछिल्लो करिब करिब हजुर
यसो गरौँ न, यसलाई दुई कोणबाट हेरौँ, एउटा हाम्रै पहिलेको स्थिति र अहिलेको स्थिति हेरौँ, अनि अन्तर्राष्ट्रिय स्तरमा अन्य देशहरूको तुलनामा हामी कहाँ छौँ भन्ने दुई कोणबाट हेरौँ।
हजुर पछिल्लो 20 वर्षलाई हेर्ने हो भने चाहिँ बाल अधिकारको क्षेत्र र सूचनाको क्षेत्रमा दुईटा कुरा चाहिँ निकै अगाडि छ, नेपालले धेरै विकास गरेको छ भन्छु म। अब अहिले भनौँ करिब करिब 10 वर्ष अगाडि चाहिँ 40 लाखको हाराहारीमा बालबालिकाहरू श्रममा थिए। अब त्यसलाई घटाएर अब 5 वर्ष अगाडि आउँदा 26 लाखमा झऱ्यो। अहिले करिब करिब 16 लाखको हाराहारीमा श्रममा छन् भन्ने देखिन्छ।
अहिले पनि 16 लाख छन् है।
विद्यालय 16 लाख छन्। विद्यालयमा जाने बालबालिका, भर्ना हुने बालबालिकाको संख्या हेर्ने हो भने करिब करिब 95-96% छ। त्यसलाई पनि राम्रै मान्नुपर्छ। तर पनि अझै बालबालिकाहरू परिवारबाट बिछोडिनुपर्ने अवस्था छ। एउटा अत्यन्तै कष्टप्रद जीवन बिताउनु परिरहेछ। कति बालबालिकाहरू अब निशुल्क शिक्षा भनेको छ, त्यो वास्तवमै निशुल्क छ कि छैन, निशुल्कको नाममा चाहिँ के कस्ता गतिविधिहरू भइरहेछन्, त्यो भित्र अरू के समस्याहरू छ बालबालिकाको, यस्तो कुराहरू हेर्न अझै धेरै बाँकी नै छ। र मैले यसलाई के भन्छु भने अब अहिले यो पछिल्लो अवस्थालाई हेर्दाखेरि जब यो संविधान बन्यो, संविधान बनिसकेपछि बालबालिकाको विषयहरूमा कानुनमा जुन कुराहरूलाई समेटिएको छ ती कुराहरू लिएर अब स्थानीय चुनाव पनि भइसकेको अवस्थामा अब अधिकांश अधिकारहरू चाहिँ स्थानीय तहमा हस्तान्तरण गरिएको कारणले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ अब बालबालिकाको विकासको कुरा गर्ने हो भने अलिक चाँडो हुन्छ कि भन्ने लाग्छ मलाई।
जस्तो यहाँले भन्नुभयो नि 90-95% चाहिँ स्कुलमा भर्ना हुने बालबालिकाहरूको संख्या छ भन्ने, तर त्यो अब त्यो कक्षा बढ्दै जाँदा 2 3 4 5 6 7 8 9 10 तर्फ बढ्दै जाँदाखेरि त्यो एकदमै प्रतिशत खस्किँदै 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 हिजो एक कक्षामा भर्ना भएको एउटा बालक या बालिका त्यो बिचैमा कता हराउँछ यो अथवा 9-10 सम्म पुग्नेमा निकै कम हुँदै जान्छन् नि।
सङ्ख्या
यो त फेरि यो हामीले 90-95% भनेर त्यो गौरव गरिरहँदाखेरि त अन्तिममा परिणाम त फेरि राम्रो आएको छैन नि, त्यसलाई त अलिकति त्यो ढङ्गले पनि हेर्नु पर्ला नि।
यसो छ, अब यसो छ, 95% बालबालिकाहरू भर्ना भएको कुरामा गौरव म चाहिँ कहाँनिर गर्छु भने कमसेकम बाबुआमा सचेत भए, छोराछोरीलाई पढाउनु पर्छ भन्ने कुरा त्यो चेतना जाग्यो उनीहरूमा। अब तपाईँले भने जस्तै जब त्यो उनीहरूको कक्षाको तह बढ्दै जान्छ अनि त्यो सङ्ख्या पनि घट्दै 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 आउँछ। अब यहाँनिर कमजोरी के छ भन्ने कुरालाई चाहिँ राज्यले अलिकति ध्यान नपुर्याएको हो कि जस्तो लाग्छ मलाई, कि हामीसँग प्रष्ट डाटा छ, यो वर्ष यति यति बालबालिकाहरू भर्ना भए भन्ने डाटा छ, तर अर्को वर्ष यो डाटा बिर्सिएको हुन्छ। कमसेकम यो डाटालाई 10 वर्षसम्म चाहिँ यसलाई रिभ्यू गर्ने हो भने थाहा हुन्थ्यो र ती बालबालिकाहरू कहाँ गइरहेका छन्, किन ड्रप आउट भएको छ, विद्यालय किन छोडेका छन् भन्ने कुरा सामान्य जानकारी मात्रै लिएको भएदेखि विकासका अरू योजनाहरूलाई पनि सहयोग हुन्थ्यो। बालबालिकालाई मात्रै उनीहरूलाई शिक्षा दिने, उनीहरूको भविष्य निर्माण गर्ने कुरामा मात्रै होइन कि अन्य विषयमा पनि विकासको क्रमको लागि चाहिँ एउटा योजना बनाउनको लागि यथेष्ट प्रमाणहरू हुन्थे हामीसँग। त्यो चाहिँ राज्यको तर्फबाट कमजोरी भएकै छ। अब अर्को कुरा के पनि छ भने त्यही 10 क्लासमा अथवा हामीले एसएलसीलाई एउटा आधार मान्ने हो भने पनि एसएलसीमै सहभागी हुने संख्या पनि बढ्दो क्रममै छ। मैले यहाँनिर चाहिँ यसलाई सकारात्मक रूपमा कामले काम गर्न पूर्ण रूपले सकेका छैनौँ, राज्यले पनि सकेको छैन, गैर राज्यसँग आबद्ध जति पनि सरकारी गैर सरकारी संस्थाहरू छन् उनीहरूले पनि जति गर्नुपर्ने त्यति गर्न सकिरहेको छैन। तर पनि यसलाई हामीले फेरि भएकै छैन, गरेकै छैन भन्ने भन्दा पनि कमी कमजोरी छन्, त्यसलाई कसरी सुधार गर्दै जानुपर्छ भन्नेतिर चाहिँ ध्यान दिनुपर्छ भन्ने लाग्छ।
कुनै बेलाको 40 लाख श्रममा रहेका बालबालिकाको संख्या अहिले 16 लाखको हाराहारीमा खुम्चिएको छ भन्नु होइन, एउटा सुखद पक्ष हो। भर्ना हुने संख्या 90-95% छ, यो पनि एउटा सुखद पक्ष हो। यद्यपि कक्षा बढ्दै जाँदाखेरि पनि त्यो प्रतिशतलाई कायमै राख्ने एउटा काम गर्न बाँकी होला।
घट्दै जान्छ यो। हजुर,
लगायतका यी थुप्रै सकारात्मक केही पाटाहरू भए, यद्यपि यहाँले काम गर्न अझै बाँकी छ भन्नुभयो, त्यो आगामी दिनमा होला। भनेपछि अब अन्तर्राष्ट्रिय दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ हामी कहाँ छौँ? यो बाल अधिकार सम्बन्धी घोषणा पत्रमा हस्ताक्षर गर्ने राष्ट्रहरूको लहरमा हामी अग्रपंक्तिमा छौँ, मध्यमा छौँ या पछाडि छौँ?
मैले जति पनि देशहरूको अवस्थालाई बुझ्ने मौका पाएँ, वास्तवमा नेपालले अन्य देशको तुलनामा चाहिँ धेरै विकास गरेको छ, धेरै काम गरेको छ। अन्य देश अफ्रिकन कन्ट्री, यद्यपि हामी एसियाकै दक्षिण एसियाली राष्ट्रहरूकै बिचमा हेर्ने हो भने पनि श्रमको कुरालाई लिएर, त्यस पछाडि यो चेतनाको कुराहरूलाई लिएर, शिक्षाको कुराहरूलाई लिएर हेर्दाखेरि हामी मध्यक्रमभन्दा अगाडि नै छौँ, हैन। अग्र स्थानमा छौँ भन्न चाहिँ अलि गाह्रै छ। केही केही राष्ट्रहरूले बिचमा छौँ हामी, किनभने केही केही राष्ट्रहरूले चाहिँ साँच्चीकै काम गरेको छ।
मध्य र अग्रको भाग बीच भागमा
5-10 वर्षको बिचमा चाहिँ साँच्चीकै एउटा अत्यन्तै राम्रो रिजल्ट दिने गरी काम गरेको छ। हामी त्यहाँ चाहिँ पुग्न सकेका छैनौँ, तर पनि हामी मध्यक्रमभन्दा चाहिँ अझै माथि नै छौँ।
यो हाम्रो अवस्था एकदमै खराब भएकोले त्यसमा केही गरेकोले धेरै काम गरेको देखिएको हो कि साँच्चै अन्तर्राष्ट्रिय स्तरमा अरू देशहरूभन्दा हामीले राम्रो अवस्था बनाउन सफल भएको हो? यो हुन्छ नि, धेरै पछाडि परेको अलिकति अगाडि बढ्दा पनि धेरै राम्रो भएको देखिन्छ नि। अब कोही त अगाडि नै होलान् कतिपय देशहरू त होइन, विगत देश।
यसो छ, अब विकसित राष्ट्रहरूले चाहिँ सबभन्दा बढी लगानी बालबालिकामा गर्नुपर्छ, अनि मात्रै देश समृद्ध हुन्छ भन्ने हो। हामी कहाँ त्यो सोचमा अलिकति कमी छ, हैन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले जति गरेको त्यति नपाएको। यहाँले भने जस्तो समस्या धेरै छन्, बाहिर आयो, त्यसले गर्दाखेरि चाहिँ अब गरेको देखिएको हो कि भन्ने कुरामा चाहिँ कहिलेकाहीँ विकासलाई अगाडि बढाउने कुराहरूमा चाहिँ एउटा विषयवस्तुलाई मात्रै अथवा सोलो विषयलाई मात्रै हेर्दाखेरि चाहिँ अन्य पक्षले धेरै असर गरिरहेको हुन्छ, त्यसले गर्दा जसले गर्दाखेरि चाहिँ हामी राम्रो रिजल्टहरू पाइरहेको हुँदैनौँ। नेपालको परिवेशमा चाहिँ म यसलाई एउटा समयक्रमको यो कोइन्सिडेन्ट जस्तो पनि लाग्छ मलाई कि एकातिर राजनीतिक उतार चढाव पनि धेरै भयो यो बिचमा, यो 10-15 वर्षको 20 वर्षको बिचलाई हेर्ने हो भने राजनीतिक रूपमा पनि धेरै क्रिटिकल अवस्थाहरू आए र परिवर्तनहरू पनि चाँडो चाँडो भए, जसको कारणले गर्दाखेरि चाहिँ बालबालिकाको विषयवस्तुलाई पनि सँगसँगै एड्रेस गरेर लानको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलिदियो। अर्को सूचनामा त्यस्तै छोटो अवधिमा धेरै विकास गरे। हामीले पछिल्लो 10 वर्षलाई हेर्ने हो भने सूचनाको अवस्थालाई हामीले कहाँ थियौँ, अहिले कहाँ छौँ हामी सहजै देखिरहेछौँ। यी कुराहरूले पनि बालबालिकाको अधिकार र बालबालिकाको विषयवस्तुलाई चाहिँ अगाडि ल्याउन र त्यो प्रति काम गर्नको लागि चाहिँ नैतिक प्रेसर पनि भयो सबैलाई, जसले गर्दाखेरि चाहिँ काम अलिक चाँडो भएको, छिटो भएको, राम्रो भएको हो कि जस्तो लाग्छ मलाई।
त्यसो त हामी कहाँ समस्याहरू धेरै थिए, जस्तो स्कुल भर्नै नहुने, गोठालो लगायतका घरायसी काममा बाबुआमा सँगसँगै सघाएर आय आर्जनका काम गर्नुपर्ने बाल बालिकाहरू पनि छन्। अर्कोतर्फ अब घरेलु कामदारका रूपमा काम गर्नुपर्ने, अरूको घरमा बसेर गर्नुपर्ने बालबालिका पनि छन्। अत्यन्तै यी अलिकति छोपिएका समस्याहरू भयो होला, अथवा अत्यन्तै लाजमर्दो स्थिति चाहिँ हामी बाल अधिकारका पक्षधर राष्ट्र हौं, बाल अधिकारमा काम गरिरहेका छौं भनेर पनि लाजमर्दो हुने गरी चाहिँ सडकमा देखिने बालबालिका, सायद यहाँ पनि सडक बालबालिकामै काम गर्नुहुन्छ होइन? सडक बालबालिकाको अवस्था चाहिँ के हो अहिले पछिल्लो समयको?
अब यहाँले भन्नुभयो सडकमा बालबालिकाहरू देखिन्छ, लाज मर्दै कुरा हो, तर एउटा तितो यथार्थलाई हामीले सहज र स्वीकार्नुपर्छ। विश्वमा कुनै पनि देश यस्तो छैन जहाँ सडकमा बालबालिकाहरू नहुन्। सबै अमेरिका, बेलायत, युरोपका कुनै पनि देशमा जाने हो भने त्यहाँ पनि देखिन्छ। तर फरक के हो भने जोखिम कति छ उनीहरूमा भन्ने चाहिँ महत्त्वपूर्ण हो।
हरेक देशमा अथवा विकसित देशमा सडकमा बालबालिकाहरू भए पनि जोखिम कम छ उनीहरूमा। हामी कहाँ चाहिँ संख्या थोरै छ, अरू देशको ताजोमा नेपालमा फेरि अत्यन्तै थोरै सडक बालबालिका हुन्। हामी चाहे बेलायतकै अमेरिकाकै कुरा गरौँ, त्यहाँ हजारौँमा हुन्छन्, लाखौँमा हुन्छन्, यहाँ हजारौँमा छन्, तर संख्या चाहिँ थोरै हो। र त्यहाँका बालबालिकाहरू सडकमा बसे पनि जोखिम चाहिँ कम छ। हामी कहाँ चाहिँ थोरै छन् तर जोखिम धेरै छ।
जोखिम भन्नाले
जोखिम भन्नाले अब उनीहरूलाई भौतिक रूपमै अथवा भनौँ तपाईँ चिसोमा भुइँमा सुत्नु परिरहेको हुन्छ भने खाना छैन, फोहोरमा फालेको कुराहरू खानु परिरहेको छ, त्यसले गर्दा स्वास्थ्यमा ठुलो गम्भीर असर परिरहेको हुन्छ। उनीहरू ड्रग्स खाने अथवा डेन्ड्राइटहरू लिइरहेको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ स्वास्थ्यमा ठुलो असर पर्छ। त्यो इमिडिएटली त्यो चाहिँ ड्रग्स युज गर्ने मान्छेहरूको स्वास्थ्यमा त विभिन्न किसिमको समस्याहरू देखिने नै भइहाल्यो। अर्को चाहिँ दुर्व्यवहार हुने, यौन दुर्व्यवहार हुने, उनीहरूको कतिपय अवस्थामा बलात्कार नै हुने अवस्थाहरू छ भने अब त्यो समस्या उनीहरूको चाहिँ एउटा भयो भने अर्को चाहिँ मानसिक रूपमा सबभन्दा धेरै समस्या अथवा पीडा उनीहरूले भोगिरहेको हुन्छ। त्यो किनभने एउटा बाबु अथवा आमा अथवा परिवारको कुनै सदस्यबाट दुर्व्यवहार भएको कारणले गर्दा ऊ परिवारबाट विस्थापित हुनु पर्यो। त्यस पछाडि उनीहरू सिधै सडकमा आएको हुँदैन, उनीहरू कुनै ठाउँमा गएर काम गरेको हुन्छ, त्यहाँ 14-16 घण्टा काम गर्छ, त्यहाँ डिस्क्रिमिनेसन उसले प्रत्यक्ष रूपमा उसले देखिरहेको हुन्छ, किनभने घरको मालिकको बच्चाको जीवन र उसको जीवनमा आकाश जमिनको फरक हुन्छ, त्यो कुरा उसले बुझ्न सकिरहेको हुन्छ हुँदैन। अनि त्यस पछाडि अब 16 घण्टा काम गरिसकेपछि उसमा प्रशस्त सुत्ने समय पनि भएन, उसलाई पोसिलो खानेकुराहरू पनि भएन, पैसा नदिने भयो, कुटपिट गर्ने त्यतिकै भयो, यौन दुर्व्यवहार हुने सम्भावना त्यतिकै भयो, जसले गर्दा उनीहरू बाध्य भएर सडकमा आउँछ। अनि त्यो बिचमा उनीहरूमा हुने जुन मानसिक समस्या हुन्छ, त्यहाँबाट उनीहरू जो समस्याहरूबाट प्राप्त भएको जुन समस्याको कारणले उनीहरू चाहिँ मानसिक रूपमा छेदविच्छेद भएको हुन्छ, त्यो सबभन्दा ठुलो समस्या हो। र अहिले चाहिँ
विकसित देशहरूमा चाहिँ यस्तो जोखिम के कारणले कम छ?
नभन्नाले अरू देशहरूमा, अरू देशमा चाहिँ त्यहाँको राज्यको जुन संयन्त्रहरू छ त्यो अत्यन्तै प्रभावकारी छन्।
अरू देशहरू
जसो कुनै कुनै बच्चा सडकमा देखियो भने त्यहाँ हिँड्ने नागरिकको पनि आफ्नो कर्तव्य हो भनेर तुरुन्तै सम्बन्धित निकायलाई खबर गर्छ। सम्बन्धित निकायले आएर 5-10 मिनट आधी घण्टाको बिचमा चाहिँ त्यो बच्चालाई त्यहाँबाट सुरक्षित ठाउँमा लगिसकेको हुन्छ। त्यो संयन्त्र हामी कहाँ पनि नभएको होइन, र केही चाहिँ भर्खरै स्थापित पनि भएका छन्, केही चाहिँ पुरानै पनि हुन्। जस्तो हामीसँग नगरपालिका छ निकाय जुन बालबालिकाहरूलाई प्रत्यक्ष रूपमा हेर्न सक्थ्यो, भएका पनि हामी कहाँ त्यति परिचालित भएनन्, राम्रोसँग काम गरेनन् र जुन हुनुपर्ने थियो त्यो पनि नभएको कारणले गर्दाखेरि चाहिँ यो समस्या बढी भएको हो। र अर्को चाहिँ एउटा नागरिक, हरेक देशको एउटा नागरिकले आफ्नो कर्तव्य नसम्झिँदाखेरिको अवस्था हो भन्छु म चाहिँ। हरेक नागरिकले आफ्नो तर्फबाट त्यो बच्चालाई लगेर पाल्नै पर्छ भन्ने जरुरी छैन, उसले 2 मिनट मात्रै समय दिएर सम्बन्धित ठाउँमा चाहिँ खबर गरिदिने हो भने अथवा उसको लागि के गर्न सकिन्छ भनेर एउटा मिठो शब्द मात्रै बोलिदिने भने त्यो बच्चालाई सायद अलिकति सकारात्मक रूपले उसले सोच्न थाल्थ्यो कि अरू उपायहरू खोज्न थाल्थ्यो कि उसको त सबै बाटो बन्द भएर सडकमा आएको हुन्छ। तर त्यही बच्चालाई चाहिँ हामी अब शिक्षित वर्गहरू के गर्छौँ भने फोहोरी भन्छौँ, नराम्रो भन्छौँ, फोहोर कुरा बोल्छ भन्छौँ, अनि परजा भनेर हामी गाली गर्छौँ। वास्तवमा त्यहाँबाट बढी समस्या सुरु भएको चाहिँ जस्तो लाग्छ।
हाम्रो राज्य बाल अधिकारको संरक्षण गर्छु भनेर अन्तर्राष्ट्रिय फोरमहरूमा हस्ताक्षर गर्छ, त्यसको पक्षधर राष्ट्र बन्छ। हामी कहाँ यति धेरै सङ्घ संस्थाहरू बाल अधिकारको संरक्षण गर्छौँ भनेर काम गरिरहेकै छन्। यो जुन शक्ति छ नि, यो हाम्रो यो प्रतिबद्धताको, त्यो कार्यान्वयनमा किन आउन सकेन? यदि चाहने हो भने यो समस्या यस्तै रहनुपर्ने अवस्था हो र?
होइन, पक्कै पनि होइन। हामीसँग जति स्रोत साधन छ त्यो स्रोत साधनलाई सही तरिकाले प्रयोग गर्ने हो भने वास्तवमा यो समस्या त्यति ठुलो होइन। त्यो समस्या कहाँनिर हो भने सरकारी निकायहरू, एउटा निकाय, एउटा विभाग र अर्को विभागको बीचको समन्वयमा समस्या छ, सङ्घ संस्थाको बीचमा समस्या छ, सङ्घ संस्था र सरकारको बीच, सरकारी निकायको बीचमा समस्या छ। यो तिनैवटा कुरालाई एक ठाउँमा ल्याएर सबै स्रोतलाई सही तरिकाले सदुपयोग गर्ने र त्यसलाई चाहिँ राज्यले एउटा समन्वयकारी भूमिका प्रभावकारी रूपले खेलिदिने हो भने यो समस्या ठुलो समस्या होइन। यो समस्या त रहिरहन्छ, अर्को समस्या फेरि आउँछ, तर पनि यसलाई न्यूनीकरण गर्दै गइन्थ्यो, अर्को नयाँ समस्याहरू आउँथ्यो होला, त्यसलाई इमिडिएटली एड्रेस गर्न सक्ने अवस्थामा हामी पुग्थ्यौँ। अहिले त्यहाँ पुग्न सकिरहेको छैनौँ, किनभने सरकारी निकायले एनजिओलाई गाली गर्ने, एनजिओले सरकारीलाई गाली गर्ने, अनि एउटा नागरिकले सरकारी निकायलाई गाली गर्ने, एनजिओलाई गाली गर्ने, यिनै हुन् समस्या, अरू ठुलो समस्या होइन जस्तो लाग्छ मलाई। खालि हरेक क्षेत्रले चाहिँ यसलाई म यसप्रति उत्तरदायी छु, मेरो जिम्मेवारी हो, मैले यसलाई इमान्दारिताका साथ मैले गर्नुपर्छ भन्ने मात्रै सोचिदिए पुग्छ।
अनि यो सडक बालबालिकाको जुन समस्या छ हामी कहाँ, यो निरन्तर रहनुको यसको चाहिँ गहिरो कारण चाहिँ के हो? जस्तो हामीले समाधान गर्न सकेनौँ अथवा त्यसलाई चाहिँ एउटा व्यवस्थापन गर्न सकेनौँ र त्यो थाती रहिरह्यो भन्ने एउटा पाटो छँदैछ। सडकमा बालबालिका आउनुका पछाडिको कारण, मुख्य कारण चाहिँ के हो हाम्रो समाजलाई अलिकति गहिरेर हेर्दाखेरि?
एउटा परिवारभित्र गएर हामीले हेर्ने हो भने परिवारभित्रको जुन वातावरण हुन्छ बालबालिकाको लागि, त्यो वातावरण उपयुक्त छैन। जस्तो हुनसक्छ त्यसको पछाडि यो गरिबीको कारणले पनि छ, अशिक्षाको कारणले पनि छ अभिभावकमा। कि प्रमुख कारण भनेको चाहिँ बालबालिकाहरूको लाई एउटा राम्रो वातावरण प्रदान गर्नु भन्नुको मतलब कमसेकम घरमा बालबालिकाको अगाडि चाहिँ भाइलेन्ट नभइदिने, बालबालिकाहरूलाई साथीको जस्तो व्यवहार गरिदिने भइदिएदेखि, अर्को चाहिँ आफ्नो बालबालिकाहरू विद्यालय गएको छ कि छैन, विद्यालयमा केही समस्या छ कि छैन, त्यो कुराहरूलाई हेर्ने थोरै समय दिएको भएदेखि सायद यो समस्या धेरै कमी आउँथ्यो। अर्को चाहिँ यो कतिपय बालबालिकाहरू चाहिँ द्रुत रूपमा हाम्रो यो सहरीकरणको विकास भइरहेछ, त्यसले चाहिँ बालबालिकामा एक किसिमको कौतूहलता अनि सहरी जीवन राम्रो छ, काम धेरै गर्न पर्दैन, पढ्न पाइन्छ, त्यहाँको वातावरण राम्रो छ भन्ने जुन एउटा सूचनाहरू गइरहेको हुन्छ, त्यो चाहिँ विभिन्न माध्यमबाट एउटा चाहिँ पियर ग्रुप हुनाले बालबालिकाहरू नि जो चाहिँ सहरमा आएर सहरमा बसेका बालबालिकाहरू गाउँमा जाँदाखेरि चाहिँ त्यो सूचनाहरू त्यहाँ प्रभाव गरिरहेको हुन्छ। अर्को चाहिँ अब यो विकासले ल्याउने विकृतिको कारणले पनि हो कि हामी सूचनामा यति धेरै यति पहुँच भइसक्यो, नेपालमा मात्रै होइन विदेशमा के भइरहेछ त्यो एकैछिनमा थाहा हुने कुरा भयो। अनि यो सूचनाको र प्रविधिको विकासले गर्दाखेरि पनि सहरी जीवनबाट प्रति बढी आकर्षण भएको कारणले पनि हो। र तेस्रो मैले अघि भने शिक्षाको कुरा पनि फेरि पनि यहाँनिर म जोड्छु। सरकारले हामीले निःशुल्क शिक्षा प्रदान गरेका छौँ भनेर गर्व गर्ने ठाउँ त राम्रै हो, गर्नुपर्छ, तर त्यो सँगसँगै अरू कुराहरू चाहिँ ध्यान दिन सकिरहेको छैन। जस्तो पुस्तक निःशुल्क पाइन्छ भनेको छ, कति महिना पछाडि पुग्छ स्कुल सुरु भएको, अनि त्यसको प्रभाव, अप्रत्यक्ष प्रभाव चाहिँ कहाँ पर्छ भने विद्यालयमा गएर बालबालिकाहरूले पढ्छन्, किताब छैन, अनि उनीहरूलाई होमवर्क दिएको हुन्छ, होमवर्क कहाँबाट गर्ने, भोलिपल्ट होमवर्क गरेन भने शिक्षकको पिटाइ खानु पर्यो। त्यसले गर्दाखेरि त सामान्य कुराले गर्दाखेरि पनि प्रभाव पारिरहेको हुन्छ।
अन्त्यमा एउटा कुरा बताइनु न छोटोमा, के हाम्रा शिक्षित घरहरूमा सचेत मानिसहरूको परिवारमा पनि बालबालिकालाई अनुकूल हुने वातावरण छ हाम्रो समाजमा?
छैन, छैन, सबैमा छैन। मैले व्यक्तिगत रूपमा भन्नुपर्दा त सायद मैले पनि त्यो वातावरण दिन सकिरहेको छैन है।
यही समाजको अङ्ग हो नि तपाईँ पनि।
म पनि त्यही समय हो, म अझ बालबालिकासँगै काम गरिरहेको छु, मैले 20-22 वर्ष काम गरिसकेँ, तैपनि मैले जति दिनुपर्ने मैले त्यति दिन सकिरहेको छैन। म सचेत चाहिँ छु। तर अन्य वर्गलाई हेर्ने हो भने मलाई जहाँसम्म लाग्छ यसलाई अन्यथा नलिदिए हुन्थ्यो भन्छु म, कि किन यसले यसो भन्यो भन्नु होला, मनन गर्नु होला। मोर देन 90% इभन शिक्षित परिवारले पनि आफ्नो बालबालिकालाई जुन वातावरण दिनुपर्ने त्यो दिन सकिरहेको छैन। कहिलेकाहीँ बालबालिकाले भनेको कुरा सबै पुर्याइदिएको छु त भन्ने गर्व गर्ने परिवार पनि छन्, तर त्यसले विकृति दिइरहनु भएको छ। र दिने नदिने कुराहरू, उपलब्ध गराउने उपलब्ध नगराउने कुराहरू सम्पूर्ण कुराहरू होइन। बालबालिका भनेका साथी हुन्, उनीहरूसँग हामीले साथीत्वको व्यवहार गर्नुपर्छ। त्यो महत्त्वपूर्ण कुरा हो, त्यो एटिच्युड देखिँदैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो बाल अधिकार कर्मी, भोइस अफ चिल्ड्रेनका निर्देशक कृष्ण कुमार थापा। उहाँसँग विशेष गरेर विश्व बाल अधिकार दिवसको यो सन्दर्भमा त्यसैमा केन्द्रित रहेर कुराकानी गर्यौं। कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।